यस्तो गर्दा नि के बनाएको भन्छ नि त कतिले चाहिँ। अब यो चाहिँ मभन्दा तल्लो ब्याचकोहरूलाई चाहिँ यसो काम गर्नुपर्छ है भन्ने होस् भनेर चाहिँ यो बनायो। कहिले नगर्नेहरूको चाहिँ यस्तो हुन्छ क्या, हेर्न यो पाप्रोहरू। ल करेन्ट पो भेट्यो, कुन सर्पा रे? अब मैले कहिले देखेको थिइनँ त। यो लट्ठीले मार्दिनँ। ओए खै हेर्नु न,
डाँडा।
सुकेछ। हेलो साथीहरू, स्वागत छ फेरि पनि हजुरहरूलाई अमर लिम्बू भ्लगमा। फेरि पनि हजुरहरूको माझमा भ्लग लिएर आएको छु। अनि हजुरहरू सन्चै आरामै हुन्छ होला। आज चाहिँ कहिले भ्लगमा नदेखाएको देखाउनु गइरहेको छु। आजको काम चाहिँ यही छ। अनि काम पनि फेरि यस्तो गरिँदैन नि त, अनि लास्ट गाह्रो हुँदो रहेछ। त्यही भएर केटाहरू यस्तो काम सिक्नुपर्छ है, आफ्नो घरको लागि पनि हुन्छ है, पछि बाहिर जाँदा नै हुने रहेछ। त्यही भएर म चाहिँ गरेको छुइनँ यस्तो, अहिले गरेर पहिले फ्याटाफुट्टा हल्का हल्का गरिन्थ्यो। अनि यो आरा भन्छ, आरी आरी हो कि आरा हो, यो चलाउन पनि गाह्रो हुन्छ हो। म त सकिसकेँ, यति मात्रै काटेँ चाहिँ सकिसकेँ। अनि यो चाहिँ सुँगुर खोर बनाउन आँटेको, हाम्रै सुँगुर खोर बनाउन आँटेको। अनि अब हेरौँ कस्तो हुन्छ सुँगुर खोर है त। ए मेरो के भन्छ ठेकदार, ए मामा उयोलाई त के भन्छ, यो लेबरको अलिकति सिनियरलाई के भन्छ?
केलाई?
लेबरको सिनियरलाई,
यस्तो गिर्नेलाई?
सिनियर लेबर काम गर्ने हुन्छ नि सिनियर, जुनियर सिनियरलाई के भन्छ?
ए लेबर काम गर्नेलाई? जुनियर। सिनियर त अब त्यो मिस्त्रीहरू त्यो जुन जुन जबको त्यही हो।
ए मिस्त्री। हाम्रो मामा चाहिँ मेरो मिस्त्री है, म चाहिँ भर्खर सिक्दै गरेको।
ए
यहाँ एक दुईवटा काटेको पसिना काटिसक्यो मेरो, लास्ट गाह्रो हुने रहेछ नि त, गरिँदैन यस्तो काम। अब मिस्त्री मामाले अब कस्तो बनाउनुहुन्छ। अब मेरो काम त यही काटकुट, अब त्यहाँ गएर खन्ने होला के गर्ने होला। अब लेबर, म लेबर हो अहिले, लेबर भन्दा पनि तल्लो। मस्त
सबै मैले गरेको हो भन्दै।
मस्त काम नगर्नेहरूको लागि हो यो।
होइन,
यहाँ उयो भइरहेछ नि त मलाई, यहाँ भिडियो गर भनेर यहाँ बिल्ला हान्दै हुन्छ त।
मम्मी बिच बिचमा
को
हजुर
गएर भन्दै गर्नु है।
दाजु?
होइन, अब यो चाहिँ अब
ए
म यस्तो गर्दिनँ नि, त्यही भएर देखाउन आँटे हो, यस्तो गर्नुपर्छ है भनेर केटाहरूको लागि चाहिँ।
विजय भान्जालाई त
यो त लादी काटिसक्यो, यति काट्दाखेरि अहिले विदेशमा के गर्न सकिन्छ र? त्यही भएर त म भर्खर गरेको छु र त। अब आउँदै गरेको केटाहरूलाई चाहिँ गर्नुपर्छ यस्तो कामहरू भनेर भिडियो बनाइदिइरहेको, मोटिभेसन हुन्छ कि भनेर मेरो यो काम गराइले। तर यो मेरो काम गराइले चाहिँ हुँदैन है केटाहरू। अब म सुरु गरेँ। अनि यो आउँदै गरेको केटाहरूलाई चाहिँ के भन्छु भने फेरि पनि काम गर्नुपर्छ है।
पछि सुँगुरको डढेलो सढेलो
काम गर्न भने चाहिँ दाइको जस्तै हालत हुन्छ। अनि अब अहिले त्यो हुन्छ नि 16, अहिले त अब 14, 15, 16मै उमेर आउँछ।
सुँगुरको डढेलो नि पछि काट्छ क्या त्यहाँ यो धारले।
त्यति बेला चाहिँ कामै गर्न थ्या त्यस्तो के त बिल्ला लाग्दो हुन्छ नि त। अनि पछि देख्छ अब उमेर खाएपछि हुँदो रहेछ क्या। अहिले मलाई अब केही काम आउँदैन नि त, अनि यसो सोध्छु कामै आउँदैन, यताउता दिमाग खेलिरहेको छ क्या, सिप केही छैन, बाहिर जाउँ भने त्यो। तर यो गरेर नि अब हुने चाहिँ होइन। यसो यो गऱ्यो भने घरको लागि हुन्छ। अब पहिले उयो गरेको भए त राम्रै हुन्थ्यो, उता काम गर्नु होइन।
त छैन केही पनि, त्यही भएर गाह्रो छ दाजुलाई चाहिँ है। अनि अहिले आउँदै गरेको भाइ बहिनीहरूलाई चाहिँ के भन्छ नि, काम गर्नुपर्छ। बहिनीहरू भन्दा नि अब भाइहरूले चाहिँ गर्नुपर्छ यस्तो कामहरू, यस्तो कामहरू गर्नुपर्छ होइन मामा? सिकिरहेको राम्रो नि। विदेशमा त योभन्दा गाह्रो हुन्छ होला है, विदेशमा हुन्छ, विदेशमा योभन्दा गाह्रो हुन्छ।
विदेशमा काम गर्नुलाई ए घाम चाहिँ साह्रो नि, घाम साह्रो नि।
घाम साह्रो है। मलाई चाहिँ यो गर्दै गर्दा चाहिँ विदेशको याद आयो क्या, विदेशमा हुनेहरूको कस्तो होला भनेर।
यस्तै हो काम त, यस्तै यस्तै हो, तर घाम चाहिँ धेरै हुन्छ।
हजुर ल, अब मामासँग अब यस्तो, मामा त गइसक्नु भयो नि त, म गएको छुइनँ, त्यही भएर अब मामासँग चाहिँ यसो कस्तो हुन्छ के हुन्छ भनेर सोध्नु पऱ्यो मामालाई। कस्तो हुन्छ विदेशमा चाहिँ?
विदेश भनेको त के अरे पहिलोचोटि जाँदा त धेरै गाह्रो नि हो। कहिले कहिले
गाह्रो हुन्छ है। झन् मलाई त भनेपछि त पुरै गाह्रो, कामै गरेर सक्दिनँ, केही आउँदैन, त्यही भएर
2 वर्षसम्म त एउटा कहिले पुग्छ कहिले पुग्छ जस्तो हुन्छ।
त्यस्तो हुन्छ है।
अब आफू त नेपाल आउनु मन लाग्छ।
नेपाल आउनु मन लाग्छ होला सुरुमा जाँदा।
अनि 2 महिना कसैले चाहिँ अब जाने बित्तिकै अब मेरो एक साल भयो आम्मामामामा जस्तो हुन्छ। अनि आफू त भर्खर गइया हुन्छ तातो घाममा, अनि कहिले 2 वर्ष बिताएर चाहिँ नेपाल फर्किनु हो जस्तो हुन्छ।
हजुर
गर्दै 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 2 साल बितेपछि, 2 साल भयो, एक वर्ष बितेपछि चाहिँ अनि त्यहाँबाट अनि सबै साथीहरू चिनिन्छ, त्यहाँको रहनसहन पनि बुझिन्छ।
हजुर,
अनि गरेर त्यसो गर्दाखेरि चाहिँ अनि अलिक बानी हुन्छ। नभए त यो 6 महिनासम्म त गाह्रो, कहिले पुर्याउनु कहिले 2 वर्ष पुग्नु होला भने दिन गर्नुको हैरान, बार गर्नुको हैरान, गर्मीले पोल्छ उस्तै।
गाह्रो है।
अनि
हो अहिले यहाँ सानो पोलो त मलाई यत्तिको घामले नि आम्मामा कस्तो आएको घाम त फेरि तर्केको छैन कि, कस्तो ढाडै उयो डर लाग्यो जस्तो क्या।
मान्छेको केही देखिँदैन।
अब त्यहाँ काम गर्दैछु पुरा, अब घाम त त्यसो चर्को लागेको छैन, कस्तो तातो घाम उयो आइरहेको छ रात उता माथिबाट। अनि त्यही सोचेँ क्या विदेशमा चाहिँ कस्तो हुन्छ होला भनेर मामालाई चाहिँ यसो सोध्नु मन लाग्यो क्या।
त्यो साउदी दुबईतिर त के अरे यो शरीरमा यो मासु भन्ने कहीँ देखिँदैन, यता पुरै
सेफ्टी हुन्छ पुरै, घाम लाग्छ हो डह्रो।
डह्रो घाम लाग्छ नि। अनि आँखा सबै आँखा पनि मुख सोख सब छोपेको हुन्छ नि। यहाँ सबै हेलमेट हुन्छ, यहाँ सबै छोपेको हुन्छ। अब यहाँ सेफ्टी गगल्स हुन्छ लगायो, यो सबै पन्जा हुन्छ।
तपाईँ त कुन कुन ठाउँमा जानुभयो?
म 2005तिर ओमान गएँ, अनि त्यहाँबाट दुबई गएँ, साउदी गएँ, अरे अनि बहराइन पनि बसेँ, गयो नि 2-3 ठाउँ 3-4 ठाउँ भनौँ न।
हजुर हजुर।
एयरपोर्ट चाहिँ 11वटा एयरपोर्ट घुमेँ
म गएको छुइनँ, म सम्झिन्छु घरिघरि, केही गरेको छुइनँ।
यस्तै हो। अहिले
अनि मैले यो भ्लग बनाउनुको कारण चाहिँ अब यस्तो गर्दा नि के बनाएको भन्छ नि त कतिले चाहिँ। अब यो चाहिँ मभन्दा तल्लो ब्याचकोहरूलाई चाहिँ यसो काम गर्नुपर्छ है भन्ने होस् भनेर चाहिँ यो बनाएको हो। म पनि यो कति भनौँ न 20सम्म नै होला, 20 अहिले कति लागिसक्यो लगभग, अब त काटिसक्यो मैले नभनौँ, 22 त उता हानिसक्यो। अब अझै पनि काम केही आउँदैन क्या मलाई, त्यही भएर चाहिँ अब मलाई थाहा छ नि त, अब त अब बाहिर जानुपर्छ अनि केही आउँदैन, त्यही सोच्दै बस्छु क्या के मान्छे सबले भन्छ। अझ फेरि अब राम्रो ठाउँमा पेस्नु गयो भने एज उयो सोध्दैन फेरि पढाइ, अब 12 त चाहियो, 12 पास चाहियो, त्यहाँनिर सिर्फ सोध्ने रहेछ त के चाहिँ के काम आउँछ त्यही सोद्धा रहेछ क्या, काम सोद्धा रहेछ है मामा उयोहरूले एजेन्टहरूले त्यहाँ मेन पावरमा क्या, मेन पावरमा पढाइ होइन। अब गइएको छ भने चाहिँ अब स्टुडेन्ट भिसामा गयो भने ठिकै छ, तर कमाउनुकै लागि गइएको छ भने चाहिँ अब के काम आउँछ होइन, के सिप छ त्यही सोद्धा रहेछ क्या। म गएको थिएँ, अब मलाई त केही आउँदैन थियो, लास्ट डाइलग हान्यो नि मलाई त। अब मेन पावरमा त्यो उयोले ठुलो मान्छेले क्या के भन्यो भने यो नेपालीहरूको यही बानी छ, काम चाहिँ केही आउँदैन, सिप केही छैन, उता चाहिँ राम्रो राम्रो काम होस् भन्ने हुन्छ, आउनु पऱ्यो नि त कामहरू उयोहरू हुनु पऱ्यो अलिकति के के भन्दै हाने क्या भाषण। अनि यसो सोचेँ हुनु पनि है भन्ने आफै मनमा नै हाँसेँ क्या, अब काम पनि केही आउँदैन मलाई। अनि उयो अनि मैले उयो चाहिँ गरेँ। अनि त्यसपछि भन के के सिक्दै गर्नु, गाडी साडी यताउता भनौँ, तर प्राप्त भइसक्यो लाइसेन्स साइसेन्स सबको। अनि अब सिर्फ उयो स्किल छैन क्या, काम गर्ने केही गर्न आउँदैन, त्यही हो। त्यतिमा चाहिँ अलिकति उयो छ। त्यही भएर चाहिँ अहिले आउँदै गरेको भाइहरूलाई चाहिँ के भन्छ भने काम चाहिँ सिक्नुपर्छ है, काम चाहिँ सानो ठुलो हुँदैन। अब म त्यो लेबर काम गर्नेहरूले त्यो सल्युट हान्नु मन लाग्छ, बवाल गर्छ यार जस्तो काममा नि मामा। त्यो घरतिर काम गर्नुहुन्छ नि अहिले कस्तो कस्तो गरिरहेको हुन्छ यता नेपालतिर क्या, चर्को घाममा नि काम गर्नै पऱ्यो, काम गर्न नै हुँदैन माम।
बाहिर आउटमा त के अरे घाम हुन्छ, नत्र त अब यस्तै कम्पनी त एसी नै एसी हुन्छ नि, एसी रुमभित्र। हस्पिटल यस्तै अब होटल सोटल पऱ्यो भने त्यहाँ त एसी हुन्छ, भित्र फ्यान हुन्छ। अब अहिले हामीले काम गरे जस्तो हुन्छ बाहिर हुन्छ, त्यहाँ त शीतलै हुन्छ नि, यस्तै गोरो भएर बस्छन्, गोरो भएर निस्किन्छन्। म साउदीमा बस्दाखेरि होटलमा काम गरेको नि त नि, गोरो भएर गोरो भएको थियो, अहिले पो यो हालत भएको छ।
ल हाम्रो चाहिँ बाँस काटेर सक्यो। अब यहाँनिर चाहिँ खोर बनाउनु पर्ने रहेछ यहीँनिर। अनि ठाउँ चाहिँ यत्रो छ, अब कसरी अटाउने हो, अब अट्छ।
आठ यता।
त्यो मौसम चाहिँ चेन्ज भयो त हौ। अनि मैले आज काम गरेको मौसमै चेन्ज भइदियो, खतरा पानी पर्न आँट्यो त। के को कथा हो फेरि, काम गर्दा नि धर छैन, काम गर्दा नि धर छैन। अझ काम गर्नेहरूलाई त मासु भात दिनुपर्ने हो, खोइ भेजी दिनुभयो।
मम्मी ऊ काम गर्नेहरूलाई मासु भात रे।
कहिले अहिले काम गरिस्, कहिले खानु मासु भात? मासु भात खाएपछि अझै आउँछ त पावर, छैन भेजी यार। यता हाम्रो भाउजूले चारो काट्दै हुनुहुन्छ सुँगुरको लागि।
हो, डरै लाग्दो चारो परिरहेको छ, के गर्नु, डर डर पनि लाग्दैछ हात काटिन्छ भनेर।
क्यामेराम्यान किन
सरौटो भए चाहिँ सजिलो हुन्छ के, ला के के झर्छ कि क्या हौ किटाहरू पनि।
यो के हो? ए यो खोइ यहाँ चाहिँ भाउजूले चारो काट्दै हुनुहुन्छ। अनि कान्छी हात दे, कान्छी रे कान्छी रे, ला त देखेर कालो हो, यो देखेर कालो, जाऊ त, यो देखेर करायो नि क्या। ला के गरेको थिइस्?
के नगई कोलाहरू
पक्कै यसले कमसेकम यसको कोला चोरेको थियो यसले, पक्कै यसले कोला चोरेर यस्तो गरे होला।
म चाहिँ किन छोड्नु,
आइज यहाँ, के भयो भन्दा आइज आइज।
म चाहिँ के गरेँ,
ए हामीलाई त के गरेन त नि, के गर्यो हो तँलाई? ऊ हेर्नु न क्या रिसाएको।
पक्री पक्री भन्छ नि त जहिले।
ए पक्रे आइज आइज
डह्रो समातिदियो होला के।
आइज आइज, नरिसा नरिसा, छोड्दे छोड्दे, नरिसा नरिसा नरिसा,
पक्रे पक्रे कान्छी पक्रे भन्नुहुन्छ क्या। तेरो पो त।
कान्छी रे कान्छी रे, अब यो आउने चाहिँ बिचकै, अब छेउमा जाँदा त के गर्छ।
छुने बित्तिकै याद गराउने।
आइज यहाँ, यहाँ आइज, यहाँ आइज, यहाँ तिमीहरू के, यहाँ आइज, यहाँ यहाँ हेर्नु न यसको कानहरू मैले कहिले देखेको थिइनँ यति लामो लामो, कति लामो लामो यार। यहाँ आइज यहाँ, यिनीहरू त मसँग जोरी खोज्छ यार। फेरि यो सानो पनि आएको मसँग। आइज आइज, भिड्न आयो क्या, या आफै पो आउँछ त फेरि। खाले खाले छ है हाम्रोमा त फेरि। तर मलाई यसको कान चाहिँ डेटी लाग्यो क्या, डेटलु लाग्यो, डेटलु। कान त छुन्दैन हौ, कान त कान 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 कति लामो कान यार, यस्तो मैले देखेकै थिइनँ बाख्रा। ल करेन्ट पो भेट्यो, कुन सर्प अरे, अब मैले कहिले देखेको थिइनँ त। यो लट्ठीले मार्दैन। ओए खोइ हेर्नु न यहाँ एकछिन म पनि बोक्छु लट्ठी चाहिँ। एकछिन मामा, एकछिन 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 नगर्नु त। कस्तो खालको सर्प।
के हो यो? साँप जस्तो होइन पो त, साँपै कि होइन?
होइन ए म पनि कुन चाहिँ सर्प भन्छु नि, टेरिको तुनालाई सर्प यस्तो यस्तो।
यसो गर्दा गिलै भयो।
फेरि म पनि फेरि त्यो यस्तरी थियो क्या, यस्तरी थियो। ल कुन सर्प भन्छु, कहिले नदेखेको फेरि
देखेको यसो गर्दा फेरि हल्लियो नि त, यसो गर्दा हल्लियो कि नि त, हल्लियो।
गिलिट गर भन्छु।
होइन यो भित्र त साँपै जस्तो देखिन्थ्यो नि त नि अँध्यारो।
खोइ सर्पै अँ, म चाहिँ अन्त कुन सर्प भन्छु नि।
म त करेत साँप पनि यस्तै हुन्छ नि त।
हेत्तेरिका सर्प भनेर यार हावामा अलिक हेरेर गर्ने, हेरेर। अहिले त सर्प रहेन, के को तुनालाई सर्प भनेर यार, कट्टुको तुन हो कि के को क्या तुना। मेरो भिडियो हेरेर आएको अरे हो र टिभीमा। मेरो के छ भ्लगको नाम?
अम्बर लिम्बू।
आमा एलच, यत्तिको हुनुपर्छ है। को कोले हेर्छौ?
ओले मेरो साथी र मैले हेरेको।
को हो साथी?
ऊ फक्तान।
ए फक्तान भनेको यहाँको भाइ।
अँ
ल यहाँनिर भाइहरूले नि हेर्दा रहेछ। अहिले चाहिँ मामाले गर्दै हुन्छ, म चाहिँ गरेर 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 थाकेँ। एकछिन रेस्ट, घाम त त्यस्तै छ। बन्चरले फुटाउनु परिरहेछ, ढुङ्गा फुटाउने भएको भए दामी हुन्थ्यो। आज चाहिँ म थाकेँ, कहिले नफुटाएको कामहरू फुटाउनु पऱ्यो यार, तर गर्नुपर्छ यार, विदेशमा झन् योभन्दा साह्रो हुन्छ अरे। सो यो आज चाहिँ सकिन्छ काम भन्दै हुनुहुन्छ, हेर्नु अब एकछिन रेस्ट गर्ने हो।
साथीहरू एकछिन कुखुराको खोइ बनाउनु हुँदैछ।
के यसले त भिडियो गर्दै आइरहेको नगर भनेको होइन,
आहा बाजे।
के साह्रो घाम लागेको छ्या, म त बाहिर गयो भने सक्दिनँ यी। अब ल साथीहरू, मेरो चाहिँ ड्युटी सकियो, आज पनि सकिएन, अब भोलि मात्र सकिन्छ। अनि अब भ्लग चाहिँ अब यहीँनिर अन्त गर्न चाहन्छु, किनभने म भोलि हुँदिनँ, मेरो काम परेर म अर्कै ठाउँ जानुपर्ने भयो। अनि त्यही हो, काम चाहिँ डेन्जरै हुँदो रहेछ। अनि कहिले नगर्नेहरूको चाहिँ यस्तो हुन्छ क्या, हेर्न यहाँ पाप्रोहरू, अनि गर्नेहरूको त्यो गरिराख्नेहरूको यस्तो कस्तो ठुल्ठुलो हुन्छ, त्यस्तो उयो हुन्छ। मैले कहिले नगरेको आज बेल जानेको फाँक भयो आज त म यहाँ हेर्नु न यहाँ। अनि त्यही हो। अनि हजुरहरूलाई कस्तो लाग्यो यो भ्लग कमेन्टमा भन्नुहोला भन्दै अब चाहिँ म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल। काम चाहिँ गर्नुपर्छ है, सकिन्न।